यता त के हो, जङ्गल छ हो गाँठ्यो।
त्यो हल्लिँदै आउँदैछ।
फुलचुङ आएछ हाल।
ल घर जाने हो, रात पऱ्यो। अहिले कति 7 जना पो रहेछ त हौ। र पनि कस्तो मेलै नसरेको। युट्युब फ्यामिलीहरू नमस्कार, welcome back to my vlog. I hope हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ भिडियो लिएर म कुसुम आइसकेको छु। अनि साथीहरू, म चाहिँ यहाँ बाटोमा हिँड्दै भिडियो स्टार्ट गरेको हो। अनि अहिले चाहिँ दिउँसोको 2 बजिसकेको छ साथीहरू। अनि म चाहिँ भर्खर भिडियो स्टार्ट गरेको नि त। अनि अहिले चाहिँ यहाँ सानो छोरासँग जाँदैछु। मैले हिजो देखाएको सागबारी है, अनि अब हिजो सागको धनी त आइगयो है। अनि त्यही भएर आज चाहिँ बिरुवा छाँट्ने अरे। अनि उनीहरू त अघि आइसकेको 1 बजीतिर नि। म चाहिँ फुलचुङ बालकेन्द्र गएको थिएँ नि त। अनि फुलचुङलाई उसो दाजुले ल्याएर अनि खाजाहरू खुवाइवरी चाहिँ भर्खर हिँड्दैछु। घरको बहिनीको बिरुवा साग छाँट्ने अरे, त्यही भएर चाहिँ हिँडेको हो म पनि है। म चाहिँ यहाँनिर खै काम गर्नुभन्दा धेरै चाहिँ यहाँ भिडियो बनाउनु, छोरालाई स्याहार्नु ठिक्क हुन्छ जस्तै छ। उसो दाजुसँग बस्न भन्दा नि मानेन है फुलचुङ भन्ने केटा। अनि यहाँ मसँग हिँड्दैछ। अनि ऊ पर छ सबैजना छाँट्दैछ बिरुवा चाहिँ। लगभग सक्नु आँट्यो होला ऊ, धेरैजना मान्छे छ होला, धेरैजनाले चाहिँ छिटो सकिहाल्छ। अनि के गर्नु, यस्तै हो, आफू चाहिँ भन्ने बेलामा फुत्त निस्किनु पाइँदैन है। अनि त्यही भएर ल कतिजना भएर साग छाँट्दैछ हौ। फुलचुङ भन्ने केटो गाडी बोकेर हिँड्दैछ होइन। मैले गाडी खेल्छ होला भनेर बोक्नु लगाएको। ऊ पर हो साथीहरू, ल हेर्दै गर्नु होला। बुइ ऊ यहाँ बस्ने भए त के को बुइ गर्ने? फुलचुङ भन्ने केटोले नि दुःख दिन्छ मलाई। खै छाँटेको कि उखालेको त हौ यस्तो?
अब
छाँटेको कि भनेको त के अरे बिरुवा।
यस्तो बिरुवा मान्छेलाई खुवाउनु कुन पारो? पैसा हुँदा त खान्थ्यो होला, पैसा पो नआउनु भयो।
भएको हुँदा भए त जाने। अनि त्यो साथै 10ले पनि नजाने, 7ले 8ले भनेपछि अनि यो कसरी जान्छ? 5ले बेचेर 3-4 रुपियाँ होला।
लामो लामो पैसा पनि भन्नु।
अनि छाँट्नु भन्दा पनि झारै छ धेरै।
हाल्नु पनि तोरी भन्दा अगाडि के
बहिनी, ओ बहिनी।
ए रुन्छ। त्यही त घाममा नआइज भनेको त, दाजु चाहिँ पनि मोबाइल दिनु नसक्ने।
मेरोमा थियो त तल्लो घरमा।
के थाहा त अनि मोबाइल फेरि पछिबाट चाहिँ बस भन्छ, मानेको भए त अनि। के आयो? सु आइगयो यहाँ आउने बित्तिकै।
यहाँ पैसा भयो, के अरे पर्म तिर्नु भनेपछि त्यहाँ के अरे झार्छ भनेर भयो भन न।
अन्त बिरुवा पो उखाल्छन् होला भनेर त उनीहरूको यहाँनिर झार पो उखाल्ने अरे हो। छ्या। फुलचुङ चाहिँ बल्ल बल्ल त्यहाँनिर फकाएर बसिरहेछ।
के हो भनेको? उधैबाट जानु होला, घामको आउँछ, घाम आउँछ। बिजुलीमा मरि पो भने। अँ हौ, होला क्या यो?
ओइलिने। अनि यस्तो घाममा ओइलेको होला नि। हेलो भन, हेलो। ल साथीहरू, फुलचुङ घर गएको थियो, अनि उसको दाजुले यहाँ छोडिदिएर गयो दाजु चाहिँ। अनि यहाँनिर छ है हाम्रा खेतालाहरू। हजुर, मेरो छोरी भिडियो गर्ने बेलामा फेरि आइपुग्यो टुप्लुकै। अनि उसको अझै छ त्यहाँनिर। ओइ। के भन्छन् हाम्रा भान्जी, लु यहाँ बस। 1, 2, 3, 4, 5, 6 जना, मसँग 7 जना पो रहेछ त हौ। र पनि कस्तो मेलै नसरेको हौ नि। अन्त हौ नि। त्यही भएर होला हौ।
अहिले देख्नुभयो।
राख्दा पनि यति
डुडु डुडु खानु हुँदैन त अब अहिले त।
यस्तो त फर्किन्छ के हो मैले।
फर्किन्छ फर्किन्छ। फुलचुङ आएपछि ल्याङ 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 गरिहाल्छ क्या साथीहरू।
पत्ना बजारको
फेरि यो चाहिँ गराएको राम्रो छ नि, उनीहरू चाहिँ फेरि अझै उयो छ क्या, लट्टेहरू के केहरू। ए यस्तो डल्ले लट्टे त यहाँ पो रहेछ, एक छाक हुन्थ्यो कि क्या हो।
गर्नु पर्थ्यो हौ। मेरो पनि साग टिप्नु पर्ने थियो।
डुकु भएको फर्किन्छ।
अब भोलि टिप्दा भइहाल्यो त। एकछिन 5 मिनट,
मैले त फर्केको नदेखेको ओरेको त।
5 मिनट पर्ख छोरा।
खै खेल्नु भएर दिप्नु पऱ्यो भनेको 20 मुठा जति चाहिँ आउँछ र भोलि पनि तिम्रो आउँछ नि होइन यहाँ
ल धमाधम धमाधम है हाम्रो काम यहाँ। अहिले चाहिँ कति 4 बज्न आँटिरहेछ साथीहरू, सकेकै छैन।
टिपेर दिनु पऱ्यो।
फुलचुङ ल्याङ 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 हान्दैछ।
ए जा बडाको पत्रमा बडाको बुबा गएर ल जा न फपा।
लौ माया भने जस्तै। आमामा यता त के हो, जङ्गल छ हो गाँठ्यो।
यसो पनि टिप न, लोडे साह्रो मिठो हुन्छ
एउटा त खाँदैन है।
म र
ए त्यो लुडे भन्ने त मन पर्दैन है,
कस्तो राम्रो हुन्छ झन्।
लुडे। डल्ले लट्टे चाहिँ दामी छ यहाँनिर, खानु मिठो हुन्छ। टिप्दैछन् भान्जीले। फुलचुङ भनेको एउटा ऊ काकासँग जाँदैछ डुल्नु। ल कति राम्रो हरियाली देखिरहेछ यहाँ। यो गरा सानो भएर के सुतुतुतुतु सुतुतुतुतु पऱ्यो। स्ट्यान्ड त भाँचेर फेरि अडियो त मरिजाउँ यता।
ए दुईजना बाहिर
भित्र बसेर कान्छी बुढी ल्याइसक्यो तपाईँको बाहिर। कान्छी बुढी ल्याएर छोरा जन्मिसक्यो।
कसले
अन्त छेमाको साथी बुढा साथीले।
ल बजिया त्यस्तो भइसक्यो। अनि छेमाले पैसा पठाउँछ पठाउँदैन नि।
ए सर्छ नि मोबाइल झरे जस्तो लागेर।
आमाको त हुँदैन होला बच्चा त्यसले
यता राख्नु त बच्चा त कहाँ हुन्छ, यति बेला बच्चा त अहिलेसम्म एउटा पनि पाएको छैन होला होइन छेमाले त।
हामी चाहिँ साग गोड्दै बिरुवा पनि छर्दैछु, निकाल्दैछु है साथीहरू।
उता दियो न सुन्ताले बाँध्ने छ कि क्या त दिएको मलाई।
यहाँ त अलिक बिरुवा पनि नि अघि यहाँ त कम्ती लोभ लाग्दो थिएन त, फ्याल्नु माया लागेर।
ए अन्त छेमाको त अर्को बिहा पो गरिसक्यो बुढाले त।
उहाँ छोरा त बिहे खाने बेला भइसकिसक्यो जन्मेर।
ए ल यसले के दुःख बिर्सामा बिहा गरेर नि।
अस्ति कहिले पो सुनेको है
बच्चा नभएर
अब ऊ त कन्ने केटा हो नि त होइन, छेमा पनि कन्ने बुढी हो नि।
त्यही भएर त्यही भएर
अगाडि नै बिहा गरेको। ए हो,
अलिक छिटै जानुपर्छ बुढेसकालमा जानु पहिला
यहाँनिर आउने चाहिँ होइन के कुन हो?
विदेशमा छुट्टीमा आउनु भएको छ कि छैन छेमा?
अब आउनु आँटेको रहेछ, असारमा आउने अरे होइन?
ग्यास आएछ मेरो पनि राख्नु पर्यो।
असारमा आउने अरे।
3 वर्ष हुन्छ असारमा त काम छैन।
अनि मैले छोरी त नानी फ्याँकेको भन्छ जेठी हेर, अनि छोरी त गइहाल्छ होला नि सुत्नुलाई, त्यसको म खुट्टा भाँचिदिन्छु भनेको त्यसले।
बुढेसकाल भएपछि त अब हुँदैन नि त नानी के गर्नु।
यो पानी धेर भएर के बिच बिचमा बाक्लो भएर कुहिएर
तेरो जेठी भदैनी पनि त्यही खालको छ त।
होइन यो त यता वाङ्ग पो भइरहेको रहेछ चिसो भएर।
हावा गर्मी।
लडेर बिराखेको
पत्नाको काकालाई अघि यसरी फकाइदिँदा त हुने रहेछ नि, उसको घाममा गोरु जोत्नु हतार परेर अनि मान्दा रहेछ त जाँदा त लाँदा त।
आइज आइज भन्ने
त नि अघि मान्छे फकाइदिए त त्यो गोरु जोत्नु
एकछिन नाटक अब एकछिन हेरेको जस्तो गर्छ, उसलाई दिक्क लाग्यो भने फेरि ल्याइदिन्छ यहाँ।
दुःखमा के को हत्तु हैरान।
होइन। अब केटाकेटी यता आयो भने त खेल्छ, साथी पायो भने त खेलिहाल्छ नि त्यो।
हाम्रो राई आमाको एउटा फलाना गर्ने गर्छ।
बेकार पकेको
छोरी निकाल्यो नि यहाँदेखि
टोक्छ पो।
सबै
कस्तो साह्रो
चेप्छ अब।
त्यसको
अब के गर्नु त यो खै
अब त्यहाँ जानुपर्छ हौ खानुलाई, यहाँ टिप्नुलाई।
त्यो त उयो अब पानी धेरै झरी पर्छ अनि त्यही भएर
गङ्गेटा दुईवटा भइसक्यो, अघि पनि एउटा निस्केको थियो, अहिले पनि
जाऊँ न, अनि बारीभरिमा आउँछ हौ
माइलीको साग
ओ
पानीले गर्दा क्या।
उयो हुन्छ के खेतमा। खोइ प्लास्टिक लगाएको भएन।
गङ्गेटा।
ल भन्नु।
ल है, हाम्रो आयो है चाम्रे खाजा साथीहरू।
चाम्रे माम्रे देखाउने गर मधेसी चाहिँ कालो भएको मान्छेहरूलाई।
ए भरे गोरो देखिहाल्छ।
त्यो हल्लिँदै आउँदैछ।
फुलचुङ आएछ हाले।
ल ओइ काका गएको होला चिसो किन्नु अनि।
ओ नातिलाई पठाएको छ।
ए ल, हाम्रो चाहिँ खाजा है साथीहरू, चाम्रे अनि यो बोडी, राजमा बोडी।
कति पिरो पिरो हालिदियो होला क्या, गुन्द्रुक बनाउनु भनेको त उयो।
ए अचार चाहिँ बनाएन।
डल्ले कामाले त खोर्सानी सबै हालिदियो कि क्या हो।
पिर पर्यो अरे।
अनि कस्तो खुसी भएको हिजो देखेर। तपाईँ खानु नि।
खानु खानु यहाँ।
सुके खोर्सानी लगाएको होला।
यहाँ म यहाँ खान्छु।
अब कहाँबाट आइपुग्यो?
म खान्छु त्यहाँ तपाईँ।
आइज लु, यताबाट बिस्तारै आऊ।
लड्छ है।
आऊ म बोक्छु यहाँ।
यताबाट आऊ।
आऊ त।
आऊ न छिटो।
रोटी दिए। आऊ।
बरु यो भन्दा त बरु चाम्रे अचारै मिठो हुन्थ्यो होला। अन्त दुध थरी बनाउँदैन होला जस्तो लाग्थ्यो, अर्काले बनाइदिएको।
नाम के अरे?
तर होइन, मिठो छ यो।
गुन्द्रुकको अचार बनाउने भनेर गुन्द्रुक मैले झन् साह्रो उयो गरिदिएको, झन् काका त अल्छी, काका त कहाँ भेटिहालेछ नि रन्थने।
बिरुवा चाहिँ तल के पिसेको हो कि डल्लो डल्लो
बिस्तारै।
के त के लगाएको यो?
अँ त्यही होला नि।
चिसो खाने, चिसो त लिएको छैन।
छैन।
भात नखाने चाम्रे?
चिसो आइपुग्यो है, चिसो खाने होइन, काम गरेर गल्ने मान्छे।
चिसो आइपुगेको छैन हौ, ऊ पो खरी गएछ हौ गाँठे।
एकछिन नानी, ऊ चिसो ल्याउँदैछ।
चिसो त ल्याइ पुऱ्याएको छैन, एकछिन।
मानस दादाले ल्याउँदै हुनुहुन्छ।
एकछिन स्ट्यान्ड राखौँ। कति साह्रो नअडेको।
अडिएन।
बिग्री गएको छ नि त यो स्ट्यान्ड। चिसो
छोरालाई।
अँ है, अँ खा आयो भने।
ढुङ्गा बस्न।
सातवटा नि नदिएको के खानु?
के?
गिलास।
अनि बट्टा।
बन्डलै।
रोटी कसले दियो? कतिको सातवटा रोटी कसले दियो नानी?
सातवटा देऊ भनेको कि कोसी दाजु किनेको थियौँ नि त, गिलास लानु बिर्सेन अनि दिएन नि, एकै बन्डल किन्यौँ हामीले नि।
है कमिला पैसाको कुसुमको हिँड्दैछ कमिला।
घरमा भनेको नि।
होइन, खुट्टा हाल्छको।
हेत्तेरिका।
बनिँदैन र।
तिनजना छ पर केटाहरू।
केटाकेटीहरू।
अनि
ए होस्, माथि घरमा खान्छ। दिदी थाप्नु।
त्यो चामल ऊ छैन चामल।
किन यहीँ बोलाउनु भएको?
पुग्छ त अनि।
यहीँ बोलाउनु भएको?
छैन, आउँथ्यो खोइ।
केटाकेटीहरू पर्दैन, पर घरमा जाऊ।
चिसो दिन्छ तर चिसो।
सानी थाहा।
हाम्रो पनि
छ छ अनि एउटा डल्ले, एउटा हाम्रो, तिनजना छ।
खाने चाम्रे?
दिदी बोडी खाने?
म तल भयो भने तलबाट आएको नि।
बोडी गोडी।
खाँदैन काका।
ए ल एकछिन है।
पखला चाहिँ।
तपाईँकै मुनि छ।
खाने चाहिँ त भात म त्यो खाइको, म दाना दिनु खान्छु नि।
दुईटा गयो ल।
कस्तो गर्मी भयो कफीमा त।
सबै भयो।
यता गर्मी भयो। तल पनि खर्रिएर आएछ जस्तो है, चाम्रे खानुलाई पो। कहाँबाट मलाई देखेछ यता यता चाहिँ हेर्दै।
कति नानाले भनेको।
कसले अरे?
काका खोइ केही नखानु ने?
यसलाई फगाउँदा फगाउँदा बल्ल सुत्छ भने सुत्नु सुतेको थियो, फेरि हाम्रो एउटा आइगयो उता।
भरे आङलाई उफर मौला हुन्छ,
भयो।
उफर मौला हुन्छ तपाईँलाई।
म खाइदिएँ,
खानु।
त्यो केलाउँदै खाइदिएँ।
रिसाउँछ।
यो त बाठो रह्यो फेरि, ए आइगयो फेरि एक्लै।
बाजे।
किनिहाल्नु भयो होला अनि।
बाबा छोडेर कुद्यो होला त एक्लै, के रुङ्छ यो यसो हेर ताप।
यो पो चिसो कि चिसो भनेर माथिबाट।
के र जहाँ भनेको त यता पो आइगयो।
बाटै बाटो।
नगर न, आँखामा लाग्छ नाना।
सुत सुत भनेर सुतिसकेको थियो।
चिउरासँग खाने क्या यो त तरकारी पनि है।
पिरो मन पर्छ।
चिउरासँग मिठो हुन्छ नि तरकारी। नगर न नगर त्यस्तो।
अकबारे नि रहेछ।
अकबरै त हौ, रातो सुकिरहेको अकबरै थियो।
भरे भात नखाने अहिले यहाँ खाइगयो।
अँ, भइगयो त नि।
भात नखाने।
अँ, अब यतिखेर।
अनि कहाँ सुँगुरलाई चारो हुँदैन फेरि।
अँ, सुँगुर चारो भरे कुखुरा पो लानु त साथी।
यहाँ भरिसकेको छ, साँची अघि हेरेँ।
पानी छैन।
अँ।
पानी छ त यहीँ।
अघि हेरिसकेको।
खानु हुँदैन।
राख्नु जाऊ जाऊ। दाउरा उयाको दाउरा ओसार न बरु दिदी बहिनीले लामो लामो जति।
ल है साथीहरू, चाम्रे भात खाइयो खाजा। साग गोड्दा त फस्दैन होला हाम्रो चाम्रे, न त प्रायः चटपटे खाइन्थ्यो। यस्तै राम्रो हो खानु चाहिँ।
ए, चटपटेहरू भन्दा त चाम्रेहरू नि।
अँ। ए, राम्रो नि।
चटपटे जतिखेर मन लाग्यो पनि खाइहालिन्छ, यतिखेर पनि के।
अहिले चाहिँ 5 भइसकेछ साथीहरू। ए, 5 भइसक्यो अरे, 5 भइसक्यो।
5 10 पनि भइसक्यो।
5 भइसक्यो। अब यो एउटा गरा सकेर चाहिँ जाने हो। ल साथीहरू, अब चाहिँ घर जाने हो, रात पऱ्यो। अहिले कति 6:30 भइसकेको छ। अनि यहाँ बाटोमा निकालिदिइराखेको बिरुवा साग चाहिँ, टेम्पो आएकै छैन। अरू सबैजना गयो, हामी मात्र यति बाँकी। आमै आम। त्यो त फ्यालेर पनि यति निस्क्यो बिरुवा साग। हाम्रो काकाले नि काम गर्नुहुँदैछ। के को झार सबै निकालेर बिरुवा त अलिक राम्रो राम्रो मात्र उखालेको नि। अस्ति नै। ल साथीहरू, ल साथीहरू, अब चाहिँ घर जाने, 6:30 भइसकेको छ। छोरा पनि अघि क्लास गरेर नै आइसक्यो, अनि भाइ लगेर गइसकेको छ। अब चाहिँ घर पुगेर भिडियो इन्ड गर्ने। अनि बेलुकाको खानासाना सबै खाइसकेर चाहिँ भिडियो इन्ड गर्न आँटेको है। अनि अहिले चाहिँ कति 9 बज्न आँटिरहेको छ बेलुकाको। अनि आजको भिडियो चाहिँ यस्तै छ साथीहरू है। गाउँघरको अब डेली काम हुने नै हो है, सागबारीतिरकै छ। अनि साग चाहिँ तर तल घर मेरो छिमेकी बहिनीको हो। अनि झारहरू गोड्यौँ। अनि अब बिरुवा साग झन् लगभग 60-65 मुठा जस्तो आयो होला। अनि उसको सकेको चाहिँ छैन, भोलि दुई गरा जस्तो अझै बाँकी छ। तर म चाहिँ भोलि सघाउनु जानु चाहिँ भ्याउँदिनँ होला है। त्यही भएर हामी 6:30 बजीसम्म चाहिँ अब काम गरेर निस्केको है। अनि हजुरलाई चाहिँ मेरो डेली भिडियो के कस्तो लाग्छ है, पुरा हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै सधैँभरि साथ सपोर्ट गरिदिइराख्नु भएको मेरो युट्युब फ्यामिलीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू।